जय मसीह। आनन्दित हुनुहुन्छ? आमेन। परमेश्वरको वचनले भन्छ कि प्रभुमा सधैँ आनन्द गर। आमेन। अनि मलाई विश्वास छ तपाईँहरू सबैजना राम्रै हुनुहुन्छ, सबैजनाको ह्याप्पी फेसेसहरू देखिएको छ है, अनि सबैजना सन्चै हुनुहुन्छ विश्वास गर्दछु। अनि परमेश्वरलाई पनि धन्यवाद भएको होस् आजको दिनको लागि। अनि साथसाथै तपाईँहरूलाई पनि एकदमै स्वागत म गर्न चाहन्छु। यो समय हुन्छ, हामी सङ्गति सुरु गर्नेछौँ। अनि म चाहिँ यहाँ वचनको खण्ड दोस्रो इतिहासको 7:14 चाहिँ म छोटो पढिकन प्रार्थना गर्नेछु। अनि यहाँ यसरी वचनमा परमेश्वरको वचनले भन्दछ, अब यदि मेरो आफ्नै नाउँ दिइएको मेरो प्रजाले आफूलाई नम्र पारेर प्रार्थना गर्छ र मलाई खोजेर आफ्नो दुष्ट चालहरूबाट फर्कन्छ, तब म स्वर्गबाट तिनीहरूको प्रार्थना सुन्नेछु र तिनीहरूको पाप क्षमा गर्नेछु र तिनीहरूको देशलाई म स्वास्थ्य पार्नेछु। आमेन। अनि साँच्ची नै परमेश्वरको वचनले हामीलाई कति इन्करेज गर्नुहुँदछ है। अनि उहाँ चाहिँ सधैँ रिसाएर बस्नुहुन्न। हामीले पाप गर्यो, गल्ती गर्यो, तर उहाँले चाहिँ जहिले पनि होइन, यसले मेरो छोराछोरीले गल्ती गर्यो, रिस गर्यो, यसले पाप गर्यो भनेर चाहिँ जहिले पनि हामीसँग चाहिँ रिसाएर बस्नुहुन्न। उहाँले चाहिँ के भन्नुभएको छ, आफूलाई नम्र पारेर चाहिँ पश्चाताप गर्यो भने चाहिँ म पापको तिमीहरूले गरेको पाप क्षमा गर्नेछु र साथसाथै हाम्रो देशलाई पनि स्वस्थ पार्नेछु भनेर चाहिँ परमेश्वरले हाम्रो प्रतिज्ञा गर्नुभएको छ। अनि साँच्चै नै हाम्रो परमेश्वर चाहिँ प्रतिज्ञा गर्ने मात्र होइन कि प्रतिज्ञा पुरा गर्ने परमेश्वर हुनुहुन्छ। आमेन। हुन्छ, हामी यो समय चाहिँ अब प्रार्थना गरौँ अनि हामी सुरु गर्नेछौँ आजको सङ्गति। धन्यवाद छ महान परमेश्वर, अनि बाटो र सत्यका जीवन, बाटो सत्य र जीवनका परमेश्वर प्रभु तपाईँ हुँदछ प्रभु। अनि तपाईँलाई धन्यवाद भन्दछौँ प्रभु। अनि आजको दिनमा प्रभु हामी आनन्द गर्न हामी भेला भएका छौँ प्रभु। हाम्रो हरेक कुराहरूलाई हामी बिर्सेर, हाम्रो दुःख, हाम्रो चिन्ता, हाम्रो फिक्री, हाम्रो जे पनि छ प्रभु हाम्रो जीवनमा, त्यो सबै कुराहरूलाई चाहिँ प्रभु हामी बिर्सेर चाहिँ हामी तपाईँमा आनन्दित हुन प्रभु यस ठाउँमा प्रभु हामी भेला भएका छौँ परमेश्वर प्रभु। ओ प्रभु, तपाईँ चाहिँ हाम्रो परमेश्वर हुनुहुन्छ, तपाईँ जो हुनुहुन्थ्यो हुनुहुन्छ अनि हुन आउने परमेश्वर तपाईँ मात्र हुनुहुन्छ प्रभु। अनि साँच्ची नै तपाईँको प्रतिज्ञाको लागि तपाईँलाई धन्यवाद छ प्रभु। तपाईँले हामीलाई प्रतिज्ञा गर्नुभएको छ कि तिमीहरूले आफूलाई नम्र पारेर चाहिँ तिमीहरूले चाहिँ पश्चाताप गर्यो भने चाहिँ म तिमीहरूको पाप क्षमा गर्नेछु, अनि पाप क्षमा मात्र गर्ने होइन कि तर तिमीहरूको देशलाई पनि स्वस्थ पार्नेछु भन्नुभएको छ प्रभु। अनि साँच्ची नै प्रभु तपाईँको यो प्रतिज्ञाको लागि तपाईँ धन्यवाद छ प्रभु। अनि हामी यो समय प्रभु हामी जतिजना छौँ हामी सबैजना प्रभु एउटा नम्र हामी आफूलाई पार्दछौँ प्रभु। अनि त्यो नम्रताको हृदय प्रभु हामीमा दिनुहोस्। हामी आफूलाई नम्र पार्न सकेका हौँ प्रभु। अनि पश्चातापको हृदय दिनुहोस् प्रभु। आज त्यो हामी घमण्डले फुल्ने होइन, तर साँच्ची नै प्रभु हामी एउटा लज्जित प्रभु तपाईँको चरणमा हामी आउँदाखेरि एउटा लज्जित भएर आफूलाई नम्र पारेर चाहिँ साँचो हृदय प्रभु तपाईँको पश्चाताप गर्नलाई प्रभु हामीलाई पवित्र आत्मा प्रभु तपाईँको त्यो शक्ति दिनुहोस् प्रभु। हामी निर्बल छौँ, हामी कमजोर छौँ प्रभु, हामी आफ्नो शक्तिलाई हामी सक्दै सक्दैनौँ। यसो त परमेश्वर प्रभु हामी तपाईँसँग त्यो आत्मा हामी माग्दछौँ, त्यो शक्ति माग्दछौँ। अनि हामीलाई छुनुहोस्, हाम्रो हृदयलाई छुनुहोस् प्रभु। अनि हाम्रो हृदयलाई प्रभु तपाईँले शुद्ध गर्नुहोस्, किनभने तपाईँ चाहिँ हृदय हेर्ने परमेश्वर हुनुहुन्छ प्रभु। तपाईँ मान्छेको अनुहार होइन प्रभु, मान्छेको रूप रङ हेर्ने परमेश्वर होइन, गुण के गुण छ मेरो छोरामा छोरीमा त्यो कुरा हेर्ने होइन प्रभु, तर तपाईँ चाहिँ हृदयको कुराहरू तपाईँ हेर्नुहुँदछ प्रभु। अनि यस समय प्रभु हामी आफूलाई नम्र पार्दछौँ तपाईँको वचनले भने जस्तै, अनि हामी पश्चाताप गर्दछौँ प्रभु हामीले गरेको हरेक गल्ती भुल अधर्मको लागि प्रभु। अनि हामी आफूलाई नम्र तुल्याइकन प्रभु हामी तपाईँमा आउँदछौँ। हाम्रो प्रार्थनालाई सुन्नुहोस्, हाम्रो ओ प्रभु आराधनालाई प्रभु तपाईँले ग्रहण गर्नुभएको होस् भनिकन प्रार्थना गर्दछु प्रभु। साँच्ची नै प्रभु तपाईँलाई महिमा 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 भएको होस् प्रभु। अनि जसरी प्रभु आज सन्डेको सर्भिस हामी सुरु गर्नेछौँ प्रभु, अनि हामी तपाईँले हामीलाई भेला गराउनु भएको छ। अनि जतिजना प्रभु तपाईँको प्रियजनहरू बाटोघाटोमा आउँदै हुनुहुन्छ उहाँलाई तपाईँले डोराइलिनुहोस्। अनि जतिजना प्रभु व्यस्तताले अनि अथवा कति कुराहरूले उहाँलाई गाह्रो बनाएर आउनु सक्नु भएको छैन भने आज त्यो हरेक व्यस्ततालाई पन्छाएर, हरेक समस्याहरूलाई प्रभु पन्छाएर अनि तपाईँमा भरोसा राखेर प्रार्थना गर्ने, तपाईँको सङ्गतिमा भेला हुने त्यो हृदयहरू मनहरू तपाईँले दिनुहोस् भन्ने प्रार्थना गर्दछु परमेश्वर। जसरी प्रभु अब हामी आराधना गर्नेछौँ अनि हामी वचन सुन्नेछौँ, आराधना गर्ने आफ्नो छोरी अनि प्रभु आराधना टिमलाई पनि हामी तपाईँको चरणमा ल्याउँदछौँ। तपाईँको शक्तिशाली उपस्थिति हामी माग्दछौँ प्रभु। त्यसै गरी वचन बाँड्ने आफ्नो दास छोरालाई पनि प्रभु तपाईँ स्वयं भइकन हाम्रो बिचमा प्रभु ओ त्यो वचन प्रभु तपाईँले प्रकाश पार्नुहोस् भनिकन प्रार्थना गर्दछु। सुरुदेखि अन्तसम्म तपाईँको उपस्थिति, तपाईँको आशिष र तपाईँको अनुग्रह माग्दछु प्यारो प्रभु येशू ख्रीष्टको नाउँमा, आमेन। हुन्छ, अब हामी यो समय आराधनामा जानेछौँ अनि दिदीलाई म समय दिन चाहन्छु।
परमेश्वर येशू ख्रीष्टको नाममा सबैजना जय मसीह। हामी एकअर्कालाई फर्केर जय मसीह भनौँ न है सबैजना। हामी फेरि पनि एक हप्तापछि हामी फेरि पनि भेट भएका छौँ। आज हामी एकअर्कालाई हेरेर हामी खुसी हुनेछौँ, हामी रमाउनेछौँ, किनभने आज हामी परमेश्वरको भवनमा आएका छौँ। आमेन। हुन्छ, जय मसीह भनेको चाहिँ परमेश्वरको महिमा, साँच्ची नै परमेश्वरको महिमा सधैँ हुनुपर्दछ। आमेन, आमेन, आमेन।
हुन्छ, हामी आराधनामा अब जानेछौँ। अनि म आराधनामा जानुभन्दा अगाडि भजन सङ्ग्रह 100लाई पढ्न चाहन्छु। तपाईँहरूसँग बाइबल छ भने तपाईँहरूले पनि खोल्न सक्नुहुन्छ, मसँग पढ्न सक्नुहुन्छ, अथवा मैले पढेर सुनाउनेछु, तपाईँहरू सुन्न सक्नुहुन्छ है त। हुन्छ, भजन सङ्ग्रह 100मा यस्तो लेखिएको छ, धन्यवादको भजन। हे सारा पृथ्वीका मानिस हो, परमप्रभुको जय जयकार मनाऊ, आनन्द साथ परमप्रभुको आराधना गर, हर्षका गीत गाउँदै उहाँको सामुन्ने आओ। परमप्रभु नै परमेश्वर हुनुहुन्छ भनी जान, उहाँले नै हामीलाई बनाउनु भयो र हामी उहाँकै हौँ। हामी उहाँका प्रजा र उहाँका खर्कका भेडाहरू हौँ। उहाँको भवनका द्वारभित्र धन्यवाद साथ पस र प्रशंसा गर्दै उहाँको मन्दिरमा प्रवेश गर। उहाँलाई धन्यवाद चढाऊ र उहाँको नाउँको प्रशंसा गर, किनभने परमप्रभु भलो हुनुहुन्छ र उहाँको करुणा सदाकाल रहन्छ। उहाँको विश्वसनीयता पुस्तादेखि पुस्तासम्म रहिरहन्छ। किनभने परमप्रभु भलो हुनुहुन्छ र उहाँको करुणा सदाकाल रहन्छ। उहाँको विश्वसनीयता पुस्तादेखि पुस्तासम्म रहि नै रहन्छ। आमेन, आमेन। हुन्छ, हामी यस समय हामी परमेश्वरलाई हामी आराधना दिनेछौँ, किनभने उहाँले हामीलाई बनाउनु भएको हो। हामीलाई उहाँले उहाँकै निम्ति उहाँलाई महिमा अनि प्रशंसा दिनको लागि बनाउनु भएको हो। हुन्छ, हामी आनन्दित साथ हामी परमेश्वरलाई हामी आफ्नो प्रशंसाको बलिहरू चाहिँ हामीले चढाउनेछौँ। हामी स्क्रिनमा तपाईँले गीतहरू छ है, अब तपाईँले गीतहरू पनि हेरेर गाउन सक्नुहुन्छ, कतिजनालाई आउँदैन भने। हुन्छ, हामी ताली बजाउँदै परमेश्वरलाई हामी प्रशंसा अनि हाम्रो प्रशंसाको बलि चाहिँ उहाँलाई चढाउनेछौँ। हामी आनन्दित हुनेछौँ है, परमेश्वरलाई हामी धन्यवाद दिनेछौँ यस समय। हामी प्रशंसाको बलि ल्याउँछौँ परमेश्वरको घरमा। हामी प्रशंसाको बलि ल्याउँछौँ परमेश्वरको येशू, तपाई येशू, सबका राजा सबका प्रभु तपाई येशू, येशू, तपाई येशू, सबका राजा सबका प्रभु गर्छु प्रणाम। येशू, तपाई येशू, सबका राजा सबका प्रभु तपाई येशू, येशू, तपाई येशू, सबका राजा सबका प्रभु गर्छु प्रणाम। सबका राजा सबका प्रभु गर्छु प्रणाम। सबका राजा सबका प्रभु गर्छु प्रणाम। हुन्छ, हाम्रो येशूलाई हामी ताली बजाउनेछौँ। उहाँ सबका राजा सबका प्रभु हुनुहुन्छ। हामी ताली बजाएर उहाँलाई प्रशंसा दिनेछौँ। हुन्छ, हामी अब आफ्नो ठाउँमा उभिनेछौँ। साँच्चै हामीले गाएका छौँ कि प्रभु सबका राजा सबका प्रभु हुनुहुन्छ, अनि उहाँ चाहिँ योग्य हुनुहुन्छ, अनि उहाँ चाहिँ पवित्र हुनुहुन्छ, अनि उहाँ चाहिँ हाम्रो येशू हुनुहुन्छ। हुन्छ, हामी यस समयमा हामी आफ्नो हृदयलाई तयार गर्नेछौँ, किनभने यस ठाउँमा चाहिँ प्रभु हुनुहुन्छ, अनि हामी चाहिँ उहाँलाई महिमा अनि प्रशंसा हामी उहाँलाई दिनेछौँ। हामी ताली बजाउनेछौँ। साँच्ची नै यस ठाउँमा प्रभु हुनुहुन्छ है। महिमा गरौँ आराधना, येशूलाई होस् सबै महिमा प्रशंसा आदर। महिमा गरौँ आराधना, येशूलाई होस् सबै महिमा प्रशंसा आदर। होस् महिमा राज्यको अधिकार, सिंहासनदेखि बग्छ हामी प्रति गाउनेको नाम। उच्च पारौँ माथि अग्ल्याउँ येशूको नामलाई, बढाइ गरौँ महिमित पारौँ ख्रीष्ट राजालाई। महिमा गरौँ आराधना, येशू मरे आज महिमित बने राजाहरूका राजा। हामी आफ्नो हातहरू उचाल्दै परमेश्वरलाई हामी आराधना दिनेछौँ। हो परमेश्वर, तपाईँ महिमाको परमेश्वर हुनुहुन्छ। आज हामी तपाईँको नाउँलाई उचाल्दछौँ येशू, तपाईँको नाउँलाई उचाल्दछु परमेश्वर। तपाईँ किनभने उच्चमा विराजमान हुनुहुने परमेश्वर हुनुहुन्छ। हालेलुया येशू, हामी तपाईँलाई उचाल्दछौँ। महिमा गरौँ आराधना, येशूलाई होस् सबै महिमा प्रशंसा आदर। महिमा गरौँ आराधना, महिमित गरे राजाहरूका राजा। हो येशू, हो येशू ख्रीष्ट, हालेलुया। तपाईँ उच्चमा विराजमान हुनुहुने परमेश्वर येशू। आज परमेश्वर तपाईँ मर्नुभयो परमेश्वर, हाम्रो निम्ति तपाईँ मर्नुभयो, त्यो क्रुसमा आफूलाई बलिदान दिनुभयो। प्रभु येशू, तपाईँ जस्तो को छ र परमेश्वर? हामीलाई सधैँभरि प्रभु तपाईँले प्रेम गर्नुहुन्छ अनि तपाईँको प्रेम अनि तपाईँको करुणा अनि भलाइले प्रभु हामी सधैँ डोर्याउनुहुन्छ परमेश्वर। प्रभु यस ठाउँमा हामी फेरि तपाईँलाई उचाल्न आएका छौँ येशूवा। यस ठाउँमा प्रभु हामी तपाईँलाई उचाल्दछौँ। तपाईँ राजाहरूको राजा, प्रभुहरूका प्रभु हुनुहुन्छ। होला प्रभु, आज कति कुराले प्रभु हामीलाई तपाईँको आराधना गर्नलाई रोकेको छ होला प्रभु, तर यस समय प्रभु हामी त्यो कुराहरूलाई प्रभु हामी पन्छ्याउँदछौँ, किनभने तपाईँ वर्दी हुनुहुन्छ, तपाईँ योग्यको परमेश्वर हुनुहुन्छ येशू। आज तपाईँ यस ठाउँमा हुनुहुन्छ परमेश्वर। हामी थाकेका छौँ होला, हामी बोझले दबेका छौँ होला प्रभु, तर आज हामी फेरि पनि तपाईँको आउँछौँ। हामी तपाईँको विश्रामलाई हामी खोज्न आएका छौँ परमेश्वर। तपाईँको विश्रामलाई प्रभु हामी खोज्न आएका छौँ परमेश्वर। ओ प्रभु तपाईँ उचालिनुहोस्। ओ प्रभु हामी तपाईँलाई उचाल्दछौँ। तपाईँ परमेश्वर सर्वशक्तिमान परमेश्वर हुनुहुन्छ। तपाईँ स्वर्ग ज्ञानी, स्वर्गव्यापी परमेश्वर, तपाईँ यस ठाउँमा हुनुहुन्छ। हामी दुईभन्दा धेरै छौँ प्रभु, अनि तपाईँको वचनले भन्दछ आज तपाईँ यस ठाउँमा हुनुहुन्छ। हामी तपाईँको नाममा भेला भएको छौँ। हामी तपाईँलाई स्वागत गर्दछौँ येशू प्रभु। तपाईँको आत्मालाई स्वागत गर्दछौँ पवित्र आत्मा। हाम्रो सारा हृदयले प्रभु, हाम्रो सारा समस्त शक्तिले प्रभु हामी तपाईँलाई आराधना गर्दछौँ। उचालिनुहोस् प्रभु यस ठाउँमा, हामी तपाईँलाई आराधना गर्दछौँ। I worship you, Lord. I worship you, Lord. You are here, Lord. तपाईँ यहाँ हुनुहुन्छ। तपाईँलाई आदर गर्दछौँ, तपाईँलाई उचाल्दछौँ, तपाईँको आराधना गर्दछौँ। हालेलुया येशू।
You are here, moving in our midst. I worship you.
Yes, Lord.
I worship you. You are here, working in this place. I worship you. I worship you. You are here, moving in our midst. I worship Keeper, light in the darkness, my God, that is who you are. 'Cause you are waymaker, miracle worker, promise keeper, light in the darkness, my God, that is who you are. You are waymaker, miracle worker, promise keeper, light in the
नाउँलाई यस ठाउँमा हामी उचाल्नेछौँ। You are waymaker.
Waymaker, miracle worker, promise keeper, light in the darkness, my God, that is who you are. You are waymaker, miracle worker, promise keeper, light in the darkness, my God, that is who you are.
Waymaker, miracle worker, light in the darkness, the Jesus Christ in our midst, the Jesus Christ, the light in the darkness, the miracle worker, the way maker.
Yes, Lord. Yes, Lord.
हाम्रो लागि बाटो खोल्नुहुने, आश्चर्य गर्नुहुने अनि हामीलाई ज्योति दिनुहुने परमेश्वर येशू ख्रीष्ट उहाँ यस ठाउँमा हुनुहुन्छ।
Yes, Lord. Yes, Lord.
आज हामी उहाँलाई ताली बजाएर उहाँको प्रशंसा यस ठाउँमा गर्नेछौँ।
आदर्श तपाईँलाई महिमा येशू राजालाई।
तपाईँ वे मेकर, तपाईँ बाटो बनाउनुहुने परमेश्वर, तपाईँ अन्धकारमा ज्योति दिनुहुने परमेश्वर, आज तपाईँ हाम्रो जीवनमा आश्चर्य काम गर्नुहुने परमेश्वर येशू ख्रीष्ट।
ओ प्रभु प्रभु ओ प्रभु बाटो खोल्नुहुने परमेश्वर, ओ परमेश्वर मिराकल वर्कर, संसारमा अचम्मको काम गर्नुहुने Yeshu.
That is who you are. That is who you are, Jesus Christ, the Son of living God. That is who you are. The Jesus Christ, the Son of living God. That is who you are. तपाईँ हुनुहुन्छ येशू। That is who you are.
Is who you are.
हामी तपाईँलाई उचाल्दछौँ यस समय, आराधना दिनेछौँ तपाईँलाई। साँच्ची नै प्रभु, बाटो, सत्य अनि जीवन तपाईँ हुनुहुन्छ। वचनमा लेखेको छ, हे परमप्रभु, देवहरूमा तपाईँ समान अरू कोही छैनन्, तपाईँका कार्यहरू जस्ता अरू कसैको छैनन्। हे परमप्रभु, तपाईँले बनाउनु भएका सबै जातिहरू तपाईँको अघि झुक्नेछन् र तिनीहरूले तपाईँको नाउँको आराधना गर्नेछन्, किनकि तपाईँ महान हुनुहुन्छ र आश्चर्य कर्म गर्नुहुन्छ। तपाईँ एकमात्र परमेश्वर येशू ख्रीष्ट हुनुहुन्छ।
Yes, Lord.
हालेलुया! आज हामी ताली बजाएर उहाँलाई प्रशंसा दिनेछौँ। येशू ख्रीष्ट तपाईँ आश्चर्य गर्नुहुने परमेश्वर तपाईँ हुनुहुन्छ।
That is who you are. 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 That is who you are.
तपाईँको सधैँ म प्रशंसा गर्नेछु परमेश्वर। मेरो सम्पूर्ण हृदयले म तपाईँको प्रशंसा गर्नेछु र म सदा सर्वदा तपाईँको नाउँको महिमा गर्नेछु, किनभने तपाईँको प्रेम म प्रति कति महान छ प्रभु। आज मृत्युलाई जित्नुहुने येशू ख्रीष्ट तपाईँ हुनुहुन्छ। सबैभन्दा माथि तपाईँ हुनुहुन्छ। हाम्रो एकमात्र सृष्टिकर्ता येशू तपाईँ हुनुहुन्छ। तपाईँलाई उचाल्दछु, आराधना दिँदछु तपाईँलाई सम्पूर्ण हृदयले तपाईँलाई आराधना दिँदछु, आराधना दिँदछु तपाईँलाई येशू। हालेलुया येशू, एकमात्र सृष्टिकर्ता तपाईँ हुनुहुन्छ। आराधना तपाईँलाई। हालेलुया येशू, आराधना गर्छु तपाईँलाई।
मेरो हृदयको पुकार सुन्ने तपाईँ, मेरो आशा विश्वास सबै सबै तपाईँ। एक मात्र सृष्टि कर्ता महिमा तपाईँलाई, सारा जगतका मालिक स्तुति तपाईँलाई। एक मात्र सृष्टि कर्ता महिमा तपाईँलाई, सारा जगतका मालिक स्तुति तपाईँलाई। प्रशंसा सधैँ तपाईँकै, हृदयमा सधैँ तपाईँ नै। प्रशंसा सधैँ तपाईँकै, हृदयमा सधैँ तपाईँ नै। आराधना गर्छु तपाईँ,
आराधना गर्छु प्रभु तपाईँलाई।
स्तुतिको योग्य येशूलाई। आराधना गर्छु तपाईँलाई, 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 तपाईँलाई, स्तुतिको योग्य येशूलाई। आराधना गर्छु तपाईँलाई, स्तुतिको योग्य येशूलाई।
परमेश्वर, आराधना गर्छु तपाईँलाई, तपाईँलाई आराधना गर्छु। तपाईँ मात्र एक परमेश्वर हुनुहुन्छ जो हाम्रो आराधनाको योग्य हुनुहुन्छ। हाम्रो आशा, हाम्रो भरोसा तपाईँ हुनुहुन्छ। हाम्रो आशा अनि भरोसा तपाईँ हुनुहुन्छ प्रभु। हाम्रो हृदयको पुकार सुन्नुहुने प्रभु तपाईँ मात्र हुनुहुन्छ। आज कसैले पनि प्रभु हाम्रो हृदयको पुकार सुन्दैन प्रभु, तर तपाईँ एक मात्र परमेश्वर, हाम्रो हृदयको पुकार सुन्नुहुने हाम्रो एक मात्र आशा अनि भरोसा तपाईँ हुनुहुन्छ। यसै कारण प्रभु तपाईँलाई आराधना गर्दछु, तपाईँलाई आराधना गर्दछु प्रभु। यसरी नै प्रभु सधैँ प्रभु तपाईँलाई आराधना गर्न सकौँ परमेश्वर। जीवनभरि प्रभु तपाईँलाई यसरी नै तपाईँको भवनमा तपाईँलाई आराधना गरौँ सकौँ येशू प्रभु। जीवनभरि प्रभु म तपाईँलाई उचाल्न सकौँ, किनभने परमेश्वर अरू ठाउँको हजार दिनभन्दा प्रभु तपाईँको भवनको एक दिन अरू हजार दिनहरूभन्दा उत्तम छ परमेश्वर। यसरी प्रभु तपाईँको उपस्थितिमा बस्न सकौँ परमेश्वर। तपाईँलाई धन्यवाद छ परमेश्वर, तपाईँलाई धन्यवाद छ परमेश्वर। प्रभु तपाईँलाई धन्यवाद छ परमेश्वर। साँच्चै नै प्रभु हाम्रो आशा अनि भरोसा तपाईँ हुनुहुन्छ प्रभु। यतिको दिनसम्म प्रभु तपाईँले हामीलाई प्रभु तपाईँले अनुग्रह दिनुभयो प्रभु। हामी विगतको दिनहरूलाई हामी सम्झन्छौँ प्रभु, तपाईँको अनुग्रहलाई प्रभु हामी थाहा गर्दछौँ परमेश्वर। तपाईँले यति धेरै तपाईँले आशिषहरू तपाईँले दिनुभएको छ हाम्रो जीवनमा प्रभु। कति समयमा हामीले प्रभु त्यसलाई त्यो कुरालाई हामी भुल्छौँ प्रभु, तर आज फेरि पनि हामी त्यो कुरालाई सम्झन्छौँ। तपाईँले दिनुभएको आशिषको लागि, तपाईँले गर्नुभएको हाम्रो जीवनमा त्यो अनुग्रहको लागि प्रभु तपाईँलाई धन्यवाद दिँदछु प्रभु। प्रभु 3 हप्तासम्म प्रभु जसरी हामी मण्डली एकजुट भइकन प्रभु एकतामा हामी फास्टिङहरू बसेका थियौँ प्रभु, उपवास बसेको थियो परमेश्वर। साँच्ची नै प्रभु यो उपवासबाट प्रभु तपाईँले हामीलाई धेरै कुराहरू सिकाउनु भएको छ परमेश्वर। प्रभु तपाईँले प्रभु हामीलाई त्यो आज्ञाकारिताको प्रभु बाटोमा हामीले डोराउँदै हुनुहुन्छ परमेश्वर। अनि परमेश्वर यो प्रभु उपवासमा प्रभु हामी धेरैले प्रभु आफआफ्नो प्रभु घटी कमीहरूको लागि हामीले प्रार्थना गऱ्यौँ होला प्रभु। तर एउटा कुरा म प्रार्थना गर्दछु प्रभु हाम्रो मण्डलीको लागि परमेश्वर, हामी प्रभु सधैँभरि प्रभु तपाईँलाई महिमा दिन सकौँ प्रभु। हाम्रो जीवनमा प्रभु अन्तिम साससम्म प्रभु तपाईँलाई आराधना गर्न सकौँ परमेश्वर। अन्तिम साससम्म परमेश्वर त्यो विश्वासलाई प्रभु हामी जोगाइराख्न सकौँ प्रभु। हो परमेश्वर, हामीमा एउटा शुद्ध हृदय तपाईँले सिर्जना गर्नुभएको होस् परमेश्वर। हामीमा एउटा स्थिर आत्मा प्रभु तपाईँले सिर्जना गर्नुहोस्। अनि परमेश्वर तपाईँको उपस्थितिबाट प्रभु हामीलाई टाढा नलैजानुहोस् प्रभु। तपाईँको पवित्र आत्मा हामीबाट टाढा नलैजानुहोस् प्रभु। यही छ प्रार्थना परमेश्वर। जस्तै हामी तपाईँलाई आराधना गर्दछौँ प्रभु, तपाईँको पवित्र आत्माको उपस्थितिमा प्रभु हामी त्यो आराधना गर्न सकौँ, तपाईँलाई महिमा अनि प्रशंसा हामी गर्न सकौँ। यही छ परमेश्वर आज मेरो अन्तर्विन्ती प्रभु, हाम्रो सबै मण्डली परिवारलाई प्रभु तपाईँको हृदयको नजिक बसेर प्रभु तपाईँलाई आराधना गर्ने, तपाईँको हृदयलाई पुकार सुन्ने प्रभु। तपाईँ के बोल्न चाहनुहुन्छ परमेश्वर, तपाईँले कुन बाटोमा हिँड्न चाहनुहुन्छ प्रभु, त्यस कुरामा हिँड्नलाई प्रभु हामीलाई सहायता गर्नुहोस्। पवित्र आत्मा तपाईँलाई धन्यवाद छ प्रभु आजको आराधनाको लागि। म विश्वास गर्दछु प्रभु आजको आराधनामा तपाईँ उचालिनु भएको छ। धन्यवाद छ प्रभु सबै कुराको लागि। बाँकी भाग पनि प्रभु तपाईँको हातमा राख्दै बिन्ती अनि प्रार्थना माग्दछु येशू प्रभुको नाममा, आमेन।